त्यसपछि कार्यक्रममा चाहिँ एउटा कार्यक्रम उहाँहरू र हामी चाहिँ बीचमा बसेर एउटा कार्यक्रमको स्केड्युल चाहिँ फाइनल गर्यौँ। फाइनल गरिसकेपछि लास्टमा चाहिँ के भन्नु भने उहाँ आइसक्नु भइसकेपछि चाहिँ हाम्रो एउटा युल्सा कोहे भन्ने हुन्छ, राष्ट्रिय गान, गुरुङहरूको राष्ट्रिय गीत छ, त्यो बजाउन मिल्दैन भन्नुभयो उहाँले। त्यो बजाउन मिल्दैन भन्नुको मतलब त हाम्रो अस्तित्व मान्दिन भनेको कुरा भयो। अर्को चाहिँ सम्बोधन गर्दिन भन्नुभयो, सम्बोधन नगर्ने, सम्बोधन गर्नु भएन। त्यसैले यो बाटो चाहिँ हामीले के बुझ्छौँ भन्नु होला भने सधैँ हामीले प्रधानमन्त्रीजीलाई ल्याउँथ्यौँ, यसपल्ट उहाँको स्वास्थ्यको कारणले अरू कारणले हामी किन चाहिँ प्रधानमन्त्रीलाई ल्याइरहेको, किन राष्ट्रपतिलाई ल्याइरहेको भन्दा यो त राजनीतिक रूपमा हामी माथि अन्याय भएको छ नि त। हाम्रो चाडपर्वलाई चाहिँ बिदा नहुने, अरूको चाडपर्वलाई मात्रै बिदा हुने हो भने त हामी के यो देशको नागरिक होइनौँ? त्यो कारणले गर्दाखेरि ल्याएको।